भित्र त हामीले एक्सपेक्ट गरेको भन्दा धेरै नै राम्रो थियो। हाम्रो खाना, हेल्थदेखि लिएर होइन, जे जे अब कसैलाई के आफ्नो पर्सनल मेडिकल प्रब्लम छ भने पनि उहाँहरूले एकदम आफ्नो बेस्ट दिनुभएको थियो है। हल्का बिपी लो हुने बित्तिकै या त भमिट हुने बित्तिकै हामी कल गरिहाल्थ्यौँ, सर यस्तो यस्तो भयो, लौ न के गर्नु पऱ्यो त उहाँहरू आएर एकदम हुन्छ नि तम तयार बसिदिन्थ्यो मेडिकल टिमहरू। त त्यसको लागि त हामी एकदम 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 खुसी छौँ, धन्यवाद छौँ नेपाल सरकारले यसरी इभ्याकुएट, पहिला त लागिरहेको थिएन इभ्याकुएसन हुन्छ होला भनेर है, अब फाइनली इभ्याकुएट भएर घर जान पाइएको छ, धेरै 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 खुसी छौँ।
साह्रै खुसी लागेको छ। सायद छोरी मीमांसालाई भेट्नलाई मैले के गर्ने होला भनेर हर प्रयास गरेँ होइन, साह्रै प्रयास गरेँ है, यति गरेँ यति गरेँ, छोरी मीमांसालाई भेट्न सक्छु कि सक्दिनँ मात्रै मेरो एउटा मात्रै टार्गेट थियो, छोरी मीमांसालाई भेट्न सक्छु कि सक्दिनँ भन्ने।
हो, प्लस पेरेन्ट्सहरूलाई पनि एकदम हाम्रो बाबा मम्मी अङ्कल आन्टीहरूले पनि यति गरिसकेको थियो।
तर आज छोरी मीमांसालाई मैले भेटेँ। सायद सिंहदरबार नै मेरो ढोका अगाडि आइपुगेको मलाई त रियलाइज भएको छ है, महसुस भयो है।
ल ल नरुसो नरुसो।
उहाँ उता हुँदाखेरि चाहिँ हामी अलिकति मेन्टली स्ट्रेसमै थियौँ होइन। जब यहाँ आयौँ त्यसपछि मेन्टल्ली चाहिँ एकदम फ्री, स्ट्रेस फ्री भएको थियौँ, बस्यौँ, रमाइलो भयो साथीभाइहरू होइन। स्टिल अब गइसकिसकेपछि पनि अब हाम्रो पो एक स्टेप क्लियर भयो, स्टिल पनि अब रिस्क त छँदैछ होइन। There are so many Chinese people coming भन्ने सुनिरहेछौँ होइन। अब प्रिकसन चाहिँ हामीले लिनैपर्छ स्टिल यहाँबाट गइसकेपछि पनि।